नमस्कार, गुड मर्निङ डि. एक्स. एन. अहिले तपाईँ हेर्दै हुनुहुन्छ the Ramji Puma official YouTube channel र यस च्यानलमा फरक फरक विषयवस्तुमा आधारित फरक फरक भिडियोहरू अपलोड गर्ने गर्दछु र ती सम्पूर्ण भिडियोहरूलाई हेर्नको निमित्त यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर आफ्नो नोटिफिकेसनलाई सुरक्षित गरिदिनु होला। डि. एक्स. एन. सम्बन्धी भिडियोहरूलाई पनि धेरै अपलोड गरेको छु यस च्यानलमा, अलमोस्ट 10वटा भिडियोभन्दा माथि पुगिसकेको छ। डि. एक्स. एन. को सिस्टम, डि. एक्स. एन. को प्लानिङ, डि. एक्स. एन. प्रोडक्ट, साथै डि. एक्स. एन.मा आबद्ध भएर मैले पाएका मेरो अनुभवहरू यहाँहरूको माझ सेयर गरेको छु। त्यो भिडियोहरूको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो भिडियोको लिङ्कलाई क्लिक गरेर पनि तपाईँ हेर्न सक्नुहुनेछ। डि. एक्स. एन. कम्पनीबाट उत्पादन गरेको प्रोडक्टहरू खानुभन्दा अगाडि अथवा डि. एक्स. एन.मा आबद्ध हुनुभन्दा अगाडिको जीवनशैली र डि. एक्स. एन.मा आबद्ध भइसकेपछिको जीवनशैली के कति फरक छ त भन्ने विषयमा एउटा प्रत्यक्ष आफ्नो कथा स्टोरी चाहिँ यहाँ लिएर उपस्थित भएको छु। हाम्रो अति नै ग्रेट लिडर सर मोहनलाल परियार सर हुनुहुन्छ। उहाँ जुन बाल्य अवस्थामा हुनुहुँदाखेरि उहाँको सोच विचार कस्तो थियो भन्दाखेरि, म धेरै पढ्छु, धेरै पढेर म ज्ञानी बन्छु, होइन, ठुलो मान्छे बन्छु, मैले पढ्नुपर्छ, भोलिको दिनमा चाहिँ मैले धेरै पढेर राम्रो काम गरेर देखाउँछु भन्ने खालको चाहिँ सोच बोकेको मान्छे। तर केही हाम्रो देशमा अलिकति सङ्कटकाल आएको हुनाले अब त्यति बेलाको समयमा माओवादीको जुन बिकबिकी थियो अरे, सोही बेला त्यो माओवादीको बिकबिकी हुँदाखेरि उहाँले पढ्नु पाउनु भएन। पढ्न नसकेपछि उहाँको जति चाहनु भएको थियो उहाँले चाहे अनुसारको शिक्षा हासिल गर्नु भएन। उहाँ अलिकति जति उहाँले सोच्नु भएको थियो त्यति सोचे जति उहाँले पढाइमा चाहिँ जुन स्पेन्ड गर्नु सक्नु भएन, पढ्नु सक्नु भएन, अध्ययन गर्नु सक्नु भएन। नेपालमा केही काम नपाएपछि विदेश जानुभयो। विदेश जाँदा पनि उहाँ बिमारी हुनुभयो। बिमारी भइसकेपछि उहाँले हस्पिटलको दबाई पनि धेरै खानुभयो र केही हाम्रा ग्रेट लिडर सरहरूसँग भेट भएर डि. एक्स. एन. कम्पनीले उत्पादन गरेको यी अर्गानिक फुड सप्लिमेन्ट प्रोडक्टहरू खाएपछि उहाँको जीवनमा धेरै नै परिवर्तन भएको छ। र उहाँ डि. एक्स. एन.को प्रोडक्ट खानुभन्दा पहिला उहाँको आफ्नो जीवनसँग चाहिँ जुन हारिसक्नु भएको होइन मान्छे, निराश भइसक्नु भएको मान्छे अहिले डि. एक्स. एन. प्रोडक्ट खाएर आफ्नो जीवन जुन नयाँ जीवन पाउनु भएको छ, त्यो नयाँ जीवनप्रति एकदमै खुसी हुनुभएको आफ्नो सक्सेस स्टोरी होइन यहाँ हामीले सुन्न सक्छौँ। म यो भिडियोमा विशेष गरी त्यही भिडियोलाई लक्षित गरेर यस भिडियोमा उपस्थित भएको छु। यो भिडियो तपाईँहरूको माझ लिएर आएको छु र हुन त यो भिडियो तपाईँहरूलाई होइन कहीँ कतै अब हेर्नुभएको नै हुनसक्छ, तर मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी तपाईँ जोसुकै होस् होइन, हिजोको दिनमा कस्तो थियो र आज कस्तो छौँ र के कारणले छौँ भन्ने विषयमा हामी आफैले रियलाइज गर्न सक्नुपर्छ होइन। त्यसैले कोही कसै पनि अब यस डि. एक्स. एन.मा आबद्ध भइयो होला, कोही करले भइयो होला, कोही बाध्यताले, कोही रोगबाट चाहिँ हैरान भएर आबद्ध भएका छौँ। जतिसुकै जस्तोसुकै अवस्थामा तपाईँ डि. एक्स. एन.मा जोइन भए तापनि तपाईँ डि. एक्स. एन.मा अहिले जोइन हुनुभएको छ, तपाईँलाई धन्य छ। तपाईँ एउटा नयाँ जीवनको जुन बाटोमा आइसक्नु भएको छ र अब तपाईँको जीवन स्वस्थ छ र तपाईँको परिवार पनि स्वस्थ रहनेछ र तपाईँको भोलिको जुन जेनेरेसन, तपाईँको भोलिको सन्तान पनि स्वस्थ रहनेछ भन्ने पुनः आशा लिएको छु। So great leader sir Mohanlal Pariyar सरको यस सक्सेस स्टोरीलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
र विशेष गरी म आज एकदमै खुसी छु भन्नुपर्छ, किनभने म जस्तो एउटा अनपढ व्यक्तिले पनि केही आफ्नो जीवनबारे केही भिन्नता अथवा केही उन्नति र प्रगति भएको जुन भविष्यको र अहिलेको बारेमा चाहिँ केही भन्न पाउने जुन खुसी यहाँहरूले दिनुभएको छ, विशेष गरी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म एकदमै खुसी छु।
जुन मेरो विषय पनि त्यस्तै त्यस्तै रहेको छ, जसमा मेरो विषयवस्तु डिएक्सन गर्नुभन्दा अगाडि र पछाडिको भिन्नताबारे हजुरको आफ्नै अनुभव सेयर गर्नुहोस् भनेर पनि यो विषयवस्तु मलाई राखिदिनु भएको छ। विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र विशेष गरी म सरासर ढिला नगरी आफ्नो क्लासतर्फ अथवा आफ्नो विषयवस्तुतिर लाग्न चाहे। मेरो विगतको दिनहरू अहिले डिएक्सनमा लागेपछि कतिको भिन्नता छ भन्ने विषयमा चाहिँ यहाँहरूमाझ पस्किनेछु। र डिएक्सनमा आउनुभन्दा पहिलाको मेरो आफ्नो जीवन शैली यहाँहरूको सबैजनाको आफ्नै हुन्छ। र मेरो पनि एउटा सानो सोच थियो कि म एकदम ठुलो मान्छे बन्नुपर्छ भन्ने मेरो सानैदेखिको एउटा सोच थियो। र मैले धेरै कोसिस गरेँ, आफ्नो घरदेखि लिएर आफ्नो कामदेखि लिएर मैले धेरै कोसिस गर्न खोजेँ। पढाइमा इन्ट्रेस्ट राख्थेँ मैले, धेरै पढेर धेरै क्लास पढेर चाहिँ भोलिपल्ट केही ठुलो व्यक्ति बन्नुपर्छ अथवा समाजमा केही बन्नुपर्छ भन्ने एकदमै मेरो सोच थियो। र त्यसै क्रममा पढ्दा पढ्दै हाम्रो माओवादीको युगमा चाहिँ मलाई पकडेर लिएर गयो। म चार क्लासमा पढ्दा पढ्दै र जुन सपनाहरू थिए मेरा, जुन सानैदेखि एउटा पढेर चाहिँ केही गर्नुपर्छ है भन्ने जुन सोच थियो, त्यो सोचहरू एकदमै चकनाचुर पारिदियो। एउटा समय र परिस्थितिले गर्दाखेरि त्यति मान्छेहरूलाई चाहिँ एउटा चाहनालाई पनि टुटाउन बाध्य हुने रहेछ। धेरै कोसिस गरेँ मैले, दुईपल्ट होइन तिनपल्ट होइन, मैले धेरै कोसिस गरेँ पढ्नको निम्ति, ताकि भोलि गएर केही गर्नुपर्छ है भन्ने एउटा सोच पनि थियो। र सकिएन, धेरै कोसिस गर्दा पनि सकिएन। एकचोटि जब पकडेर ल्याइसकेपछि उहाँहरूले लिनुभयो र म एकचोटि फेरि पनि वापस आएँ, फेरि पनि स्कुल जोइन गरेँ। क्लासमा सबै साथीसँगहरूले भन्नुभयो, कहाँ गएको यत्रो 4-5 महिनासम्म? मैले भने, साथी हो, मलाई यस्तो यस्तो व्यक्तिहरूले लिएर गयो, आफ्नो खाना बनाउनलाई, आफ्नो कपडा धुनलाई लिएर गयो भने। फेरि पछाडि आएर मेरो घरमा कोही हुनुहुन्न थियो, सबैजनाहरू ठुला भइसकेपछि माओवादीले पकडेर लिन्छ है भनेपछि सबैजनाहरू बाहिर जानुहुन्थ्यो, बाहिर जानुभएको थियो। हामी घरमा सानो भाइ अनि मम्मी अनि म थियौँ। त्यसै कारणले पनि अलिकति म ठिक्क 12-13 वर्षको थिएँ। त्यसै क्रममा चाहिँ उठाएर लिएर गयो, एकपल्ट पनि होइन तिनपल्ट उठाएर गयो, लिएर गयो। म भाग्दै आउँदै गरेँ, रोएँ पनि चिच्याएँ पनि, त्यतिखेर कसैले सुनिदिएन। अहिले आएर लाग्छ तिनीहरूलाई कहीँ भेट्यो भने केही गरौँ भन्ने चाहिँ लाग्छ, किनभने त्यतिखेरको मेरो जोस, पढाइको इन्ट्रेस्ट मलाई र जुन मेरो सपनाहरू बचपनैदेखि मैले टिचरहरूलाई हेर्दा उहाँहरूको लाई अनि खाई बोली हरू सुन्दाखेरि चाहिँ मलाई पनि, म पनि भविष्यमा गएर म यस्तो बन्छु है भन्ने जुन एउटा मेरो सानो एउटा कन्सेप्ट थियो, त्यो कन्सेप्ट कसैलाई पनि बताएको थिएन। र जुन सोच लिएर म पढाइमा इन्ट्रेस्ट राख्थेँ, त्यतिखेर नै मेरो इन्ट्रेस्टलाई, मेरो जुन सोचलाई चकनाचुर पारिदियो र त्यतिखेरैबाट पढाइमा सफल हुन सकेन। र दुःख अनि सुख त सबैलाई थाहा नै छ, कसरी सङ्घर्ष गर्नुपर्छ, कसरी लड्नुपर्छ। मान्छे त्यत्तिकै ठुलो भइँदैन, हरेक दुःख अनि सुखले मात्रै मान्छेहरू चाहिँ एउटा परिवर्तन हुने हो, बोलीमा सुधार ल्याउने अनि आफ्नो घर व्यवहारमा चाहिँ सुधार ल्याउने हो। त्यस्तै गर्दै जाने क्रममा चाहिँ विदेशको यात्रा गरियो। जब पढाइ कम्प्लिट भएन, पढ्ने चाहना हुँदाहुँदै पढाइ टुट्यो। त्यस्तो गर्दा गर्दै एउटा सानो सोच के लाग्यो भने अब पढाइ पुरा भएन, अब चाहिँ विदेश जानुपर्छ अनि विदेशमा गएर राम्रो पैसा कमाएर चाहिँ केही गर्नुपर्छ है भन्ने एउटा सोच थियो। र जुन सोच बोकेर विदेश हिँडियो, घरमा हुँदाखेरि विदेशको माहौल र विदेशको जुन मान्छेहरू अथवा विदेश आउने मानिसहरू चाहिँ घरमा जाँदाखेरि चाहिँ कस्तो लाग्थ्यो भने ओहो यो चाहिँ एकदमै ठुलो बनेर आयो अनि यसले धेरै पैसा कमायो, राम्रो लगायो, राम्रो खायो भन्ने जुन सोच पनि हुन्थ्यो। र आफ्नो चाहना पनि थियो कि अब विदेश जानुपर्छ, अन्तिम उपाय केही पनि छैन भन्ने मलाई चाहिँ लाग्थ्यो। किनभने पढाइ नै टुटिसकेपछि अब केही गर्न सकिँदैन होला भन्ने चाहिँ एकदमै खल्लो हुन्थ्यो। धेरैपल्ट पनि कामहरू अब आफ्नो उमेर अनुसारको काम खोज्न अथवा आफूले चाहेको जस्तो जब खोज्न अथवा कुनै कुराहरू गर्न थालेपछि पनि एउटा पढाइले नै ब्याक गरिदिन्थ्यो, त्यो पुरा हुँदैन थियो। किनभने हामीसँग बराबर मसँग शिक्षा थिएन, बोल्नलाई त्यति क्षमता थिएन, किनभने पढेकै थिएन त अनि कसरी चाहिँ मैले जब पाउँछु भन्ने मेरो सोच थियो। अब यो चाहिँ हुँदैन, म विदेशै लाग्नुपर्छ है भनेर चाहिँ घर फ्यामिलीसँग सबैसँग सोरसल्लाह गरी एउटा सानो सपना बोकेर मात्रै विदेश हिँड्ने प्लान गरेर 2016मा नोभेम्बर लास्ट 23 तारिकमा चाहिँ कतार छिरेको हुँ। र तकरिबन मलाई चाहिँ 5 महिनासम्म चाहिँ केही पनि भएन। जब कतारमा छिरेँ, माहौल हेर्दा रमाइलो रमाइलो जस्तो थियो र सबै साथीभाइसँग अथवा 1-2 महिना त रोए पनि, अलिकति गाह्रो महसुस भयो, सबैजनालाई हुन्छ नै। र यो जीवन हो, अब गर्नुपर्छ, केही न केही गर्नुपर्छ भनी अब आँसु बग्न लागेको आँसुलाई पनि पुछेर काम गर्न थालेँ। काम गर्दै जाने क्रममा चाहिँ एक दिन लगभग 5 महिना पछाडि चाहिँ एकजनाले चाहिँ त्यो जुस फ्रिजमा राखेको भन्दा पनि आउटतिर राखेको जुस चाहिँ दियो। त्यही जुस खाए पछाडि हल्का भोमिट आउला चाहिँ त्यस्तो भएको थियो, त्यस्तो अनुभव भयो। जब त्यस्तो हुँदै जाँदाखेरि चाहिँ मैले के सोचेँ भने ओहो यो चाहिँ के हो, अगाडि पछाडि त हामी सधैँ पिउने एउटा जुस आज चाहिँ किन भोमिट आउनु लाग्यो भनेर धेरैजनासँग पनि क्वेसन गरेँ। होइन अब त्यो गरम भएर पनि होला तँलाई त्यस्तो महसुस भएको भन्ने कुराहरू पनि गर्नुभयो साथीसँगहरूले। र म ढुक्क भएँ। साँझ रुमतिर फर्कियो, बिहान भयो, ठिक ठिकै थियो। र 81 लगभग 7 महिना म यहाँको कतार छिरेको 7 महिना पछाडि चाहिँ मलाई एकदमै रोगले ग्रसित पार्न लाग्यो। र त्यो रोग के हो भन्ने विषयमा पनि मलाई थाहा भएन कि अहिले आएर सामान्य लाग्छ कि यो ग्यास्ट्रिक भन्ने रोग चाहिँ एकदमै नर्मली हो कि भन्ने जस्तो पनि लाग्छ। र त्यतिखेर चाहिँ मलाई एकदमै ठुलो रोग लागेको छ भन्ने जस्तो चाहिँ त्यस्तो अनुभव गराउँथ्यो। र जब मैले 7 महिना चाहिँ राम्रो जस्तो तस्तो दुःख सुख गरेर कटाइयो र जुन सोच पनि थियो मैले चाहिँ अब गर्नुपर्छ है, अब विदेशको ठाउँमा आइयो, कमाउनुपर्छ अनि घरमा गएर केही गर्नुपर्छ, प्रगति गर्नुपर्छ भन्ने जुन मेरो सोच थियो, बिस्तारै मेरो शरीरलाई चाहिँ धक्का दिँदै आयो। जब खाना खान खोज्छु भोमिट आउला जस्तो गर्छ, बिस्तारै बिस्तारै चाहिँ रोगले मलाई आक्रमण गर्न थाल्यो। मलाई थाहै भएन कि मलाई चाहिँ रोगले आक्रमण गर्दैछ, म चाहिँ यसको पछाडि गएर उपचार गर्नुपर्छ भन्ने मलाई थाहै नै भएन। जब 9 महिना हुँदै गयो तब एक्कासी मलाई चाहिँ यो पानी पिउँदाखेरि चाहिँ घाँटी समातिने अनि पेट पोल्न थाल्यो। अनि जुन चिल्लो पदार्थ खाँदा पनि एकदमै पेट हुक्स उक्सिएको जस्तो गर्ने अनि टाउको दुख्न थाल्यो। अनि त्यस पछाडि धेरै कोसिस गरेँ मैले यहाँनिर सबैजनासँग, साथीभाइहरूसँग यस्तो यस्तो भएको छ भनेर चाहिँ मैले धेरैजनासँग सल्लाह सुझाव पनि लिएँ र सबैजनाले राम्रै रेस्पोन्स दिनुभयो। र फेरि पनि औषधि गर्दा गर्दै पनि ठिक भएन। जस्तो तस्तो 19 महिना कटाइयो। 19 महिना कटाइसकेपछि ती 9 महिनादेखि 19 महिनासम्मको दिनहरू यति गाह्रो तरिकाले बिताइयो। जिन्दगीमा अहिले आएर लाग्छ म त्यतिखेर मान्छे नै थिएन होला। कुनै पनि कुराहरू म एकदमै मर्ने मात्रै एउटा सोच लिन्थेँ, किनभने जुन सोच थियो त्यो सोच पुरा नै भएन, किनभने आफ्नो शरीर नै ठिक थिएन। सबै साथीहरू भाइहरू हाँस्थे अनि मजाले रमाउँथे, म चाहिँ गएर बाथरुममा गएर रोइदिन्थेँ।
मेरो शरीर ठिक थिएन, म धेरै कोसिस गर्थेँ तर पनि हुँदैन थियो। हस्पिटल कति धाएँ धाएँ, एकै दिन दुईवटा गोलीसम्म चाहिँ बिहान खाएर त्यसरी चाहिँ मेरो जिन्दगी, मेरो रोगलाई ठिक पार्छु कि भन्ने मेरो चाहनाले चाहिँ म पनि ठिक हुन्छु कि भन्ने जुन चाहना थियो त्यो गर्दा पनि भएन, उल्टै रिङ्गाटो लागेर चाहिँ ढल्न खोजेँ। त्यस्तै गर्दै जाने क्रममा घरमा गइयो र यहाँबाट प्लेनमा चढ्न बित्तिकै मैले सोचेँ कि जुन सपना लिएर आएको हो त्यो सपना चाहिँ पुरा गर्न सकेन, उल्टै मृत्युको मुखमा पुग्ने एउटा रोग चाहिँ पैदा गरेर गएँ भन्ने जुन मेरो एउटा सोच लिएर गएँ। अनि घरमा गएर म आउँदिनँ भनेर चाहिँ गएको मान्छे फेरि घरमा चाहिँ आफ्नै घरासी अथवा आफ्नै प्रब्लम अथवा त्यही मान्छेलाई जताबाट पनि अब एउटा पैसाको समस्याकै कारणले फेरि भेटिनु पर्यो, फेरि एकपल्ट जाउँ न भन्ने सोच लाग्यो। घरमा गएर पनि धेरै उपचार गरे भएन र जुन सोच यस्तो लागेको थियो कि त्यतिखेर अब चाहिँ म बाँचेर चाहिँ फर्केर आउँदैन होला भन्ने मेरो सोच लिएर चाहिँ म हिँडेको व्यक्ति। पहिला चाहिँ म एउटा पैसा कमाउँला अनि मेरो घर फ्यामिलीको लागि राम्रो एउटा घर बनाइदिउँला अथवा म पनि केही गरौँला भन्ने एउटा सोच लिएर आएको व्यक्तिलाई रोगले चेपेर घर फर्कियो। घर फर्केर पनि ठिक हुन्छ कि भनेर घरको आशले पनि आशै मारिदियो, फेरि वनमै जानुपर्ने भयो। अब त्यही रोग लिएर फेरि जाँदैछु म विदेश, म सायद फर्किन्न होला, त्यो मेरो मनलाई मात्रै सोचेँ अनि फेरि कटारमा प्रवेश गरेँ। जब प्रवेश गरिसकेपछि 3 महिना म घरबाट आएको भएको थियो। त्यसै क्रममा चाहिँ हाम्रो आदरणीय अत्यन्तै सक्रिय अनि ग्रेट लिडर सर हुनुहुन्छ कृष्ण विके सर मेरो रुममा आउनुभएको थियो। मैले बाहिर जब पनि गर्थेँ, योभन्दा पहिलाको क्लासमा पनि मैले यहाँहरूलाई जानकारी गरेको थिएँ। सिगरेटहरू खैनीहरू बिक्री गर्ने काम गर्थेँ र त्यसै क्रममा चाहिँ उहाँले मलाई भेट्नुभयो। मैले त्यतिखेर औषधि पनि ल्याएको थिएँ मैले हस्पिटलबाट। त्यसको 2 हप्ता पहिला मैले चाहिँ हस्पिटलको दबाई चाहिँ खाइरहेको थिएँ र उहाँले यस्तो यस्तो छ है भनेर एउटा राम्रो सल्लाह सुझाव दिनु भयो। र मैले सोचेँ म चाहिँ एउटा पीडित व्यक्ति, उहाँको कुरा सुनौँ न भनेपछि उहाँले यति असल कुरा गर्नुभयो कि कुनै पनि कुराहरू मिसवाद नभएर उहाँले एकदमै मेरो शरीरलाई मेल खान जाने जुन कुराहरू चाहिँ उहाँले गर्नुभयो। अनि उहाँले भन्नुभयो सर म पनि यसमा सहभागी हुन सक्छु भन्ने चाहिँ उहाँले भने। स्योर सर, नम्बर दिनु न अहिले भनेर भन्नुभयो। नम्बर दियो, उहाँसँग थोरै कुराकानीहरू भयो। त्यस पछाडि कुराकानी हुँदै जाने क्रममा चाहिँ त्यसको 2-3 दिन पछाडि यो डिएक्सन कम्पनीमा चाहिँ मेम्बर बनियो। मेम्बर बनाइदिनु भयो उहाँले, मसँग पैसा पनि थिएन, उहाँले बनाइदिनु भयो। मैले बनाइदिनु सर, म सेलेरी आएपछि दिन्छु है भनेर चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेँ। किनभने यसभित्रको प्रोडक्टले ग्यास्ट्रिकदेखि लिएर क्यान्सर, अल्सर सबै ठिक हुन्छ भन्ने कुराहरू उहाँले राम्रो हिसाबले बताउनु भयो र मैले ध्यान दिएर सुनेँ। अनि मैले पनि अब भएन, यो औषधि गरेर पनि भएन, घरमा गएर जडीबुटी खाएर पनि भएन, कुनै खाएर पनि भएन, अब यसमा हेरौँ न त, यहाँले भनेको कुरा एकचोटि सुनौँ न भनेर मैले चाहिँ सुन्न खोजेँ। र त्यही सोच लिएर उहाँले फ्राइडेको दिन मलाई जोइनिङ गरिदिनु भयो। र त्यसै क्रममा डिएक्सनमा जब आबद्ध भएँ र त्यसको डिएक्सनमा आबद्ध भइसकेपछि प्रोडक्ट्सहरू सेवन गर्दै जाने क्रममा चाहिँ यति फरक भेटाएँ कि मैले सोच्न पनि सक्दिनँ। र डिएक्सन भनेको मेरो यस्तो साहस बनिदिएको छ, मलाई गर्व लाग्छ। अहिले पनि म रुन्छु, कहिलेकाहीँ भावुक हुन्छु। त्यस्तो मेरो जिन्दगी मैले रात दिन रोएर बिताउँथेँ, काम गरेर आउँथेँ, काम पनि गर्नै पर्यो, रोएर बिताउँथेँ। यो डिएक्सनको जुन प्रोडक्ट सेवन गर्दै जाने क्रममा 2-3 महिना चाहिँ एकदमै अझै गाह्रो बनायो। गराइसकेपछि म धेरैजना सर्भिसहरूले पनि छोडेँ। मैले आफ्नो स्पोन्सरले मात्रै नभएर मलेसियादेखि लिएर हरेक ठाउँ सोध्ने गरेँ, महिला दिदीबहिनीहरूदेखि लिएर सर मिस म्याडमहरूदेखि सम्पूर्णलाई सोध्ने गरेँ। अनि वास्तवमा थाहा भयो कि अहिले थाहा भयो कि उहाँले भन्नुभयो छोड्नु हुँदैन सर, अझै सेवन गर्नुपर्छ, यसलाई अझै दबाएर सेवन गर्नुपर्छ भने अझै पनि मैले सेवन गर्दै जाने क्रममा चाहिँ अहिले स्वास्थ्यमा चाहिँ एकदमै सुधार आएको चाहिँ मलाई फिल हुन्छ। अहिले पहिलाको विगतको दिनहरू तिनी सम्झिँदाखेरि चाहिँ म अहिले पनि खुसीले रुने गर्छु। कहिलेकाहीँ चाहिँ म बेडमा एक्लै पल्टिरहेको हुन्छु, रुने गर्छु, म खुसी लाग्छ। आज मैले यो डिएक्सन क्षेत्र नपाएको भए चाहिँ म मर्थेँ होला भन्ने जस्तो चाहिँ लाग्छ। र किनभने मानिसले जबसम्म शरीर ठिक हुन्छ तबसम्म चाहिँ केही थाहा हुँदैन रहेछ, को आफ्नो मान्छे, को बिरानो, के सही र के गलत भन्ने कुराहरू पनि थाहा हुँदैन रहेछ। र आज यो डिएक्सन क्षेत्रले मलाई यतिसम्म बनाइदिएको छ कि अब चाहिँ म जिउन सक्छु, अझै 50 वर्ष 60 वर्ष जिउन सक्छु है भन्ने त्यो साहस अनि आँट दिएको छ। र जुन सपना हिजोको जुन सानो सपना बोकेर म विदेश भित्रेको व्यक्ति उल्टै रोग लिएर घरमा गएर फर्किने क्रममा चाहिँ अब म बाँच्दिनँ होला भन्ने जुन मेरो एउटा सोच थियो, जुन मेरो एउटा धारणा थियो, त्यसलाई चाहिँ आज ठ्याक्क उल्टो बनाइदिएर अझै तिमी बाँच्न सक्छौ है, अझै गर्न सक्छौ, केही उन्नति प्रगति गर्न सक्छौ, अझै लामो समयसँग जिउन सक्छौ भन्ने जुन एउटा साहस र शरीरको लागि एकदमै सपोर्ट भरिपूर्ण भिटामिन शक्ति दिने यो डिएक्सन कम्पनीले उत्पादन गरेको नेचुरल प्रोडक्ट्स फुड सप्लिमेन्टले चाहिँ खाइसकेपछि त्यस्तो अनुभव चाहिँ दिन्छ र त्यो फिल चाहिँ मलाई हुन्छ, त्यस्तो फिल चाहिँ हुन जान्छ। किनभने चाहिँ अब विगतको दिनलाई सम्झिनुभन्दा अहिलेको दिनलाई सम्झेर केही गर्नुपर्छ भन्ने त्यस्तो सोचहरू आउँछ। डिएक्सन पाउनुभन्दा नपाउनुभन्दा पहिला र अहिलेको भिन्नता भनेको मेरो धेरै छ। यहाँनिर मेरै आफ्नै जीवनशैलीसँगै जोडिएको छ। मैले यहाँहरूलाई बताइ पनि सकेको छु र एकदमै गाह्रो फिल पनि भएको छ, किनभने एकैचोटि क्यामेराको सामान्य आउँदाखेरि चाहिँ कस्तो अनुभव, आफ्नै शरीर चाहिँ फुलिरहेको होला जस्तो चाहिँ लाग्छ। धेरै भिन्नता छ, किनभने डिएक्सनले मलाई त्यो पछाडिको विगतको दिनहरूको तिनी सोचहरूलाई चाहिँ, तिनी मेरो चाहनाहरूलाई चाहिँ अहिले आएर केही गर्नुपर्छ जीवनमा भन्ने जुन मेरो सोच थियो, जुन बितिसकेका कुराहरू थिए त्यसलाई फेरि अहिले बल्झाएर चाहिँ फेरि केही गर्नुपर्छ भन्ने जुन एउटा जोस मिलेको छ, साहस मिलेको छ, आँट मिलेको छ, यहाँहरूको साथ मिलेको छ, सपोर्ट मिलेको छ। म जस्तो एउटा गरिबी व्यक्ति अथवा म जस्तो एउटा अनपढ व्यक्ति, अशिक्षित व्यक्तिले पनि मैले केही सिक्न पाइरहेको छु, बुझ्न पाइरहेको छु। र जुन म मृत्युको मुखमा अब पुगिसकेँ भन्ने एउटा चाहना राखेको व्यक्तिले पनि मैले केही गर्छु भन्ने एउटा जोस अनि जाँगर अथवा सोचमा परिवर्तन ल्याउन पाएको छु। विशेष गरी हाम्रो यो अति नै राम्रो एउटा गरिबदेखि लिएर धनी व्यक्तिले सम्म खान मिल्ने, गर्न मिल्ने, अनपढ शिक्षा अनशिक्षा हुने व्यक्तिले पनि गर्न सक्ने एउटा जुन एउटा प्लेटफर्म छ, एउटा डिएक्सन कम्पनी खुलाइदिनु हुने हाम्रो डाटो डाक्टर रिन्सेनलाई पनि फेरि अन्तर्हृदय मनदेखि नै मरिमरि धन्यवाद दिन चाहन्छु। किनभने उहाँको यो एउटा नेचुरल यहाँको एउटा राम्रो कन्सेप्टले गर्दाखेरि नै हामी एउटा मृत्युको मुखसम्म पुगेका म जस्तो हजारौँ व्यक्तिलाई चाहिँ आज यो फिल्डमा लिएर चाहिँ म जस्तो एउटा बोल्ने साहस दिनुभएको छ, आँट दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ जुन। र अर्को कुरा के छ भने हामी डिएक्सनमा जब आउँछौँ अनि डिएक्सनमा आइसकेपछि हामी प्रायःजसो धेरै व्यक्ति छौँ, म सबैजनाको एक्टिभिटीहरू पनि सुन्ने गर्छु, भिडियोमा पनि हेरिरहेको हुन्छ र धेरैजनाको सोच अथवा जुन उहाँहरूको अनुभव सुन्दाखेरि चाहिँ सबैजना 100मा 75% चाहिँ एउटा रोगले यो डिएक्सन रोग लागेर चाहिँ यो डिएक्सन क्षेत्रलाई अँगालेको जस्तो चाहिँ लाग्छ र 25% चाहिँ सबैजना अलिकति आफ्नो चाहना हुन्छ, आफ्नो ड्रिम्स हुन्छ, किनभने मैले चाहिँ जीवनमा केही गर्नुपर्छ भनेर यो जुन सोच लिएर चाहिँ आउनुभएको छ। यो डिएक्सन क्षेत्र भनेको यस्तो हो, तपाईँ यस्तो नसोचिदिनुहोस् कि डिएक्सन गर्नु छ भने तपाईँ र हामीले यति सोच राख्नुपर्छ कि पहिला आफू अनि त्यस पछाडि अरू अनि त्यसपछि आफ्नो प्लान हैन, आफू कस्तो बन्ने, के गर्ने भन्ने विषयमा चाहिँ सोच्नुपर्छ। यो होइन कि डिएक्सन कम्पनीले उत्पादन गरेको जुनै पनि प्रोडक्ट्सहरू सेवन नगरेर अर्कालाई मात्रै शिक्षा दिएर आफूले नखाएर त्यस्तो गरियो भने पनि सक्सेस भइँदैन। त्यसै कारणले पनि पहिला आफ्नो शरीरलाई चाहिँ मजबुत गराएर कुनै पनि कुरा आफूले गर्दैछौँ भने त्यो कुराको सपोर्ट आफूभित्र त्यो जोस होस् अथवा त्यो बल चाहिँ होस्, ताकि कसैले तिमी यस्तो छ भन्दाखेरि चाहिँ म ओहो भन्ने खालको नहोस् कि तिमीले जेसुकै भन म आफ्नो तरिकाले चल्छु भन्ने खालको त्यो जोसहरू चाहिँ मिल्नेछ। र जति पनि हामी यहाँनिर मैले थोरै कुराहरू के जोड्न चाहेँ भने डि. एक्स. एन. कम्पनीले जुन प्रोडक्ट्स उत्पादन गरिएको छ, जुन प्रोडक्ट्सहरू रहेको छ, यी नेचुरल प्रोडक्ट्सहरू, यिनमध्ये हामीले सेवन गर्दाखेरि चाहिँ धेरै गाह्रो फिल पनि बनाउँछ। कतिखेर चाहिँ एकदमै थकाइ महसुस होइन, कतिखेर पेट दुखाइहरू, धेरै किसिमको यो समस्याहरू देखाउन सक्छ र अझै हामीलाई चाहिँ गम्भीर अवस्थासम्म लैजान सक्छ। तर कतिपय सर मिस म्याडमहरूलाई त्यत्तिको असर नगर्ला होइन, त्यत्तिको फरक नपार्ला, तर किनभने शरीर अनुसारको चाहिँ यसले गर्दो रहेछ है। र छिट्टै हामीलाई चाहिँ एउटा बेनिफिट दिँदैन कि हामीलाई चाहिँ अब शरीरमा केही गर्दैछ है, अब चाहिँ अझै मेरो रोगलाई चाहिँ भित्रबाट बल्झाइदिँदैछ है भन्ने खालको जुन एउटा अनुभवहरू चाहिँ दिन्छ र छिट्टै ठिक भएको महसुस चाहिँ गराउन्न, किनभने यदि बनाइहाल्यो भने पनि फेरि पछाडि बल्झिने सम्भावना चाहिँ धेरै हुन्छ। किनभने हामीले कन्टिन्यू खाँदै जाँदा कसैको शरीरमा भिटामिन कमी हुन्छ, कसैको क्याल्सियम कमी हुन्छ। यो कारणले पनि हामी अनब्यालेन्स भएको कारणले पनि हामी सबैजनाको शरीर एउटै नभएको कारणले पनि हामी सबैजनाको शरीरमा एउटै बेनिफिट नदिन पनि सक्छ। कसैलाई छिट्टै गर्मी भएको महसुस हुने, एकदमै टाउको दुख्ने, कसैको कान दुख्ने, चिलाएको जस्तो महसुस हुने, चेङचेङ गरेको जस्तो यस्तो आवाज आउने खालको होइन, कसैको आँखामा खुजुली भएको जस्तो हुने, कसैलाई पेट दुख्ने, त्यस्तो समस्याहरू चाहिँ आफ्नो शरीर हेरेर चाहिँ यसले त्यो प्रतिक्रियाहरू देखाउने गर्छ। र मेरो के थियो भने जुन शरीरमा 3 महिना 4 महिनासम्म चाहिँ कन्टिन्यू यसले चाहिँ मलाई उल्टै अझै डबल बनाइदियो, त्यसको डबल बनाइदियो, ताकि मैले चाहिँ ओहो छोड्नुपर्छ कि भन्ने खालको पनि थियो।
र भिडियो त हेरिहाल्नुभयो, तपाईलाई कस्तो लाग्यो र तपाई अहिले कुन अवस्थामा हुनुहुन्छ, तपाईको जीवनसँग मेल खायो कि खाएन? यदि कुनै पनि यस्तो समस्यामा हुनुहुन्छ भने एकपटक डि. एक्स. एन. कम्पनीले उत्पादन गरेको अर्गानिक फुड सप्लिमेन्ट एकपटक सेवन गर्नुहोला, तपाईको जीवन पनि यसरी नै परिवर्तन हुनेछ। र आशा छ यो भिडियो अवश्य पनि तपाईलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै यस्तै नयाँ नयाँ भिडियोहरूलाई हेर्नको लागि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।